बिहा गरेको छैन, आँचलले ब्वाइफ्रेन्ड ल्याएको। अब श्वेताले नगरगान सुटिङ गर्न पनौतीमा गएको, ऊ त्यो अहिले भर्खर बिहा गरेर बेहुलालाई सँगै ल्याएको। लकडाउनभन्दा अगाडि बेहुलो बोकेर आउने श्वेता खड्का, लकडाउनको पछि इन्टरभ्यूमा मेरो बिहा गर्ने कुरै छैन भन्ने, अनि एक हप्तापछि त बिहा अरे। अब यस्तो सोमत भएको हो त, यस्तो संस्कार भएको हो त, यस्ताहरूको पनि कुरा गर्ने।
जिगेदाउमा अर्को केके अधिकारी पनि हुनुहुन्थ्यो नि है, उहाँलाई कस्तो पाउनुभयो?
अब के ल के त के को अब के आदरणीय दाई बद्री अधिकारीकी छोरी हो, त्यही भएर हिङ नभए हिङमा न्याय टालो हुनुपर्छ क्या। एउटा घरबाट एउटा संस्कार सिकेर आएको। अब उसलाई भेट्यो, केकीलाई अधिकारीलाई भेट्यो, दिजु दर्शन औ आँचल हाई गर्ছি पार आयो भने रियल भने। अब आदरणीय यसो सिनियर कलाकार भेटेपछि त हामी त दाई दिदी नमस्कार भन्छौँ, परैबाट एउटा भित्रबाट श्रद्धा आउँछ नि, छैन हाई हाई भन्छ, मुखा बुवाङ्ग हान्नु जस्तो के हो त पारा भने संस्कार कस्तो सिकेर आएको होला। उहाँ भने चाहिँ पढे अरे, ओहो डिग्री रे पढे अरे, कारमा आउने रे, एउटा ब्वाइफ्रेन्ड गर्लफ्रेन्ड च्यापेर आउनु पर्ने, खोइ त्यत्रो राईसँग हामी यत्रो वर्ष काम गर्ने, खोइ गर्लफ्रेन्ड देखायो भने जिन्दै। त्यो भुवन केसी दाइलाई नि मान्छेले बदनाम गरे पनि खोइ त फिल्म सुटिङमा मेरो गर्लफ्रेन्ड हो भनेर च्यापेर हामीले ल्याएको कहिले देखेनौँ। संस्कार छ के, जसले जे पनि पुरानो हिरो हिरोइनमा एउटा संस्कार छ। अब श्रीकृष्ण श्रेष्ठलाई अब मैले चिन्दाखेरि बागबजारमा चाहिँ 45 46देखि 45देखि लगभग 55 सालसम्म आँखाले देखेको, 45देखि 55 60सम्म आँखाले बागबजारमा म जहाँ नजिकै बस्थेँ, उहाँको आफ्नै घर थियो, म नजिकै छिमेकमा बस्थेँ। अब आँखाले देखेको मैले उहाँलाई स्ट्रगल पिरियडमा उहाँ भर्खर नाटक लाइनमा चाहिँ, अब त्यतिखेर त फिल्म लाइन त सम्भव थिएन, उहाँ नाटकबाट आउनुभएको हो, नाटकमा स्टेजबाट आउनुभएको। त्यसपछि उहाँले चाहिँ नि डान्स सिक्नुभयो, डान्स सिकेपछि उहाँ रोयल नेपाल एकाडेमीमा जोइन हुनुभयो, करारमा जानुभएको हो पहिला। बसन्त कुमार श्रेष्ठ, बसन्त दाईले चाहिँ बसन्त श्रेष्ठ डान्स डाइरेक्टर, उहाँले उहाँलाई नाच घरमा राम्रो डान्स गरे भएर लानुभएको हो। अनि फिल्म लाइनमा पनि उहाँ एक्टिङभन्दा उहाँ राम्रो डान्स गरेर डान्सरको हिसाबले आउनुभएको हो। र सुरुमा उहाँलाई एकदमै अब आजभन्दा तपाईँको 20 वर्ष अगाडि चाहिँ नि लोकल नेपालको काठमाडौँभित्रको चाहिँ काठमाडौँ, भक्तपुर, पाटनको यो तिन ठाउँको चाहिँ नि विशेष गरी नेवार जातिहरू हरेक भाषाभाषीको जातिको मान्छेहरूले आफ्नो भाषा मात्रै बोल्नुहुन्थ्यो। त्यो बोल्ने भएको भएर प्रपर नेपाली राष्ट्रिय भाषा नेपालीको चाहिँ अलिकति शब्द चाहिँ नि बोल्नेमा चाहिँ अलिकति रसदीर्घ टटममा अलिकति आउने भएको भएर उहाँलाई चाहिँ दुई चारवटा फिल्ममा अप्ठ्यारो पनि भएको थियो। त्यसको तपाईँले सोध्न सक्नुहुन्छ, पुरानो कुनै पनि मिडियाको डाइरेक्टर प्रोड्युसरहरू कलाकारहरूलाई थाहा छ यो कुरा 100%, मैले त्यस्तो झुटो बोलेको होइन, किन मलाई थाहा छ। अनि उहाँले बोल्दाखेरि चाहिँ अलिकति नेवारी टोन आयो, टटममा आयो भनेर पछि उहाँलाई एक दुईवटा दुई तिनवटा फिल्मबाट निकालेको पनि थियो। अनि पछि उहाँले भोइस एकदम आवाजलाई एकदम सुधारेर आफ्नो नेपाली राष्ट्रिय भाषा मात्र बोल्न थालेर अनि पछि उहाँलाई एक दुईवटा फिल्ममा डबिङ पनि अरूले गराएको थियो। अनि पछि डबिङ म अरूलाई गर्न दिन्न, म आफै डबिङ गर्छु, आफै एक्टिङ गर्छु भनेर एकदम सङ्घर्ष गरेर उहाँले चाहिँ नि राम्रो डान्स गरेर राम्रो एक्टिङ गरेर अनि उहाँ फिल्ममा हिरो भएर खेल्नु भएको हो, मैले थाहा पाएँ अनुसार।
तपाईँसँग उहाँसँग बिताएका कुनै त्यस्तो स्मरणीय पलहरू छन् जुन सम्झिन चाहनुहुन्छ कुनै एउटा?
नाटक हो, म नाटक अब हाम्रो त्यो बच्चा एउटा भनौँ न त्यो बेलाको पिरियडमा अब हामीले यो दिन आउला भन्ने सोचेको थिएन। नाटकमा हामीले खेल्न पाउनु पनि हाम्रो लागि ठुलो कुरा हो क्या। उहाँ नाटकमा खेल्नुहुन्थ्यो, म पनि एउटा सँगै नाटकमा परेको थिएँ। अनि उहाँ चाहिँ एकदम के अब भनौँ न, भन्यो भने गफ गरे जस्तो हुन्छ दर्शकहरूलाई। अब हामी चाहिँ भर्खर भर्खर गाउँबाट आएको, म त अब भर्खर टेस्ट पास गरेर अब एसएलसी दिने क्रममा म नाटक फिल्म कला क्षेत्रमा बाल कार्यक्रमबाट रेडियो नेपालबाट प्रवेश गरेको होइन। अनि त्यही क्रममा चाहिँ एसएलसी दिइसकेपछि म बागबजारमा बस्थेँ, रेडियो नेपाल नजिक बागबजारमा बस्थेँ डेरा लिएर। अनि त्यो बेलामा उहाँलाई मैले देख्दाखेरि उहाँ त अब घर भएको मान्छे, अब मलाई एकदम याद आउने कुरा के घर भएको। अनि एक्सेल कि के भन्ने एउटा ठुलो मोटरसाइकल थियो कि भर्खर भर्खर निक्लेको, त्यो मोटरसाइकल चलाउने अनि एकदम पुरा फेसन गरेर ड्रेसअप गर्ने, त्यो बेलादेखि नै एकदम पुरा भनौँ न कम्पनीहरूको ट्याग लगाएको ड्रेसहरू लगाउने, जुत्तादेखि लिएर ड्रेस सबै सेट, यस्तो क्याप लगाउने, अनि पछाडि सानो कपाल पाल्ने, कानमा एउटा मुन्द्रा लाउने, यत्रो यत्रो चेन, हातमा ब्रासलेटहरू लाउने, एकदम त्यो कुराहरू याद आउँछ। अनि जहिले पनि ऊ हिरो क्या, अब मैले देखेको थिएँ नि श्रीकृष्ण हिरो क्या। अनि पछि भएपछि अनि मैले यसो सोच्थेँ कि बिचरा है अब के गर्ने, उसलाई हिरो बन्न नि मन छ, सबै कुरा उसको फ्यामिलीहरू सबैबाट साथ दिएको छ, तर अलिकति भोइसले गर्दा धोका दिएको भएर पछि उसले अनि बसन्त कुमार श्रेष्ठ पुतली सडकमा डान्स सिकेर अनि त्यहाँबाट उसको राम्रो भएपछि उसलाई फिल्ममा चाहिँ नि अब डान्स एकदम हिट भयो, एकदम राम्रो गर्न थालेपछि अनि उसको क्यारियर चाहिँ एकदम राम्रो हुँदै गएको, त्यो चाहिँ मलाई एकदम याद आउँछ। पहिला चाहिँ बिचरा स्टेजबाटै आएको, नाटकबाटै।
अब तपाईँले धेरै हिरोहरूसँग काम गर्नुभएको छ, हिरो हिरोइन धेरै कलाकारसँग लगभग सबैसँग भनौँ होइन। अब त्यो टाइममा चाहिँ अलिकति अरू अरू हिरोहरूको पनि कुरा गरौँ होइन।
राजेश हमाल महानायकै हुनुभयो, तपाईँ आमा बन्नु भएको छ राजेश हमालको होइन? राजेश हमाललाई अलिकति बताइदिनु, उहाँ कस्तो खालको हुनुहुन्छ, अलिकति उहाँको नेचर कसरी चिन्नु भएको तपाईँले?
यस्तो छ, अब राजेश हमाललाई चाहिँ नि अब मैले जुन बेलामा भेट्दाखेरि चाहिँ नि अब एकदम महँगो, उहाँले युगदेखि युगसम्म चाहिँ नि खेलिसक्नु भएको थियो। भाग्यरेखामा चाहिँ उहाँको कुरा मिलेन, मामाको फिल्म हो, दीपक रायमाझी, स्वर्गीय दीपक रायमाझी सरको। अनि उहाँले चाहिँ उहाँको भान्जा भएको भएर उहाँले युगदेखि युगसम्म खेल्नु भएको थियो। अनि त्यो बेलामा चाहिँ हाम्रो यो गोपीकृष्ण पनि सुटिङ भएको, मेरो छोरा भएर खेल्नुभएको। अब म त अब एकैचोटि भुवन केसीलाई तिलहरीमा खेलेपछि एकैचोटि राजेश हमाल गोपीकृष्णमा खेलेको हो है, बम्बईबाट ट्रेनिङ गरेर आएको रे, यस्तो दीपक रायमाझीको चाहिँ भान्जा रे भनेर राजेश हमालको त जति राजेश हमालको हाइट अग्लो नि त्यति कुरा पहिलादेखि सुनेको राजेश हमालको, आज मात्र होइन, जति उसको हाइट छ नि त्यही अनुसारको कुरा उसको सुरुदेखि नै सुनेको। अहिलेसम्म उसको हाइट चाहिँ बरु घट्यो कि बढ्यो थाहा छैन, कुरा चाहिँ उसको झन्झन बढिरहेको छ कि उसको दर्शकले, कला मिडियाहरूले, कलाकर्मीहरूले के। अनि ओहो राजेश हमाल भने कस्तो मान्छे होला जस्तो भएको नि त। अब त्यस्तो कुरा सुनेको, आमामा त्यहाँ माथि बाँदरले चाहिँ हिरोले भन्दा बढी पैसा लिने रे, बाँदर फेरि राजेश हमालको फेरि साथी, अब मेरो अर्को छोरो फेरि बाँदर, राजेश हमाल एउटा छोरो बाँदरको साथी, फेरि अर्को राजेश हमालको मिल्ने साथी चाहिँ बाँदर, ए मास्टर यता भनेर यहाँ हालेर पुरा बाँदरलाई घुमाउने। अनि जहिले नि पसला आउने, पैसा माने, ए नेपाली बुढी पैसा ल्याऊ त मलाई, मिटिङमा जानु छ भन्ने, बज्या बाँदरसित आइरहेछस् मिटिङमा जाने भन्छस्, यहाँ पसला आएर हेर्न बज्या भने नेपाली बुढी पैसा दिन्छौ कि दिन्नौ भन्ने, म चाहिँ कुचोले हान्न जाने क्या। अन्त राजेश हमाललाई देख्दाखेरि चाहिँ उसको जुन सुनेको थियो नि, उसको प्रशंसा यति सुनेको। अनि उसित एक महिना बम्बईमा गएर सुटिङमा बस्यो, काठमाडौँमा पनि सुटिङ भयो। अनि यस्तो सरल, यस्तो सिम्पल, यस्तो सजिलो मान्छे कि अब उसको बयान अब के भन्छ नि, हजार मुख भएका शेष नागले नि बयान गर्न सक्दैन भने जस्तो मसित राजेश हमालको प्रशंसा गर्ने शब्दै छैन। उसित आजसम्म अहिलेसम्म आएको हिरोमा नि त्यो राजेश हमालसित दाज्ने हिरो नै मैले देखेकै छैन। हुन त म कम हिरोसित, अहिलेको हिरोहरूसित कम गरेको छु। अस्ति भर्खर दुईवटा तिनवटा हिरोहरूसित गरेँ, एउटा पुष्पल खड्का भन्नेसित एउटा म्युजिक भिडियोमा गरेँ, पुष्पल खड्का, पुष्प खड्का कि पुष्प खड्कासित एउटा हाम्रो बुलबुल फिल्मको हिरो आर्यन सिग्देलसित गरेँ, ए आर्यन होइन मुकुन भूषाल, ऊ एकदम राम्रो लाग्यो, ऊ पनि एकदम राम्रो पढे लेखेको, ओस्कर कलेजमा पढाउने प्रोफेसर, एकदम राम्रो लाग्यो। अनि त्यो राजेश हमालसित खेलिसकेर अहिले आएर मलाई मुकुन्द भूषालसित खेल्दाखेरि चाहिँ यो चाहिँ उस्तै दाजुभाइ राम लक्ष्मण जस्तो क्या, दाजुभाइ जुम्ले जस्तो लाग्यो क्या। किन उसमा एउटा त्यो म हिरो हुँ भन्ने एउटा घमण्ड र अहम छैन कि, म एउटा कलाकार हुँ भन्ने छ कि, र आफूभन्दा सिनियर कलाकार चाहे जोसुकै होस् जुनियर होस् इज्जत गर्ने कि। अब अहिलेको बिचरा यो भाइ बहिनीहरू हिरो हिरोइनहरू हाँस उठ्छ क्या बिचराहरू। अब त्यो भेट्यो है आफूले आफूलाई के के न भन्ठान्छन्, आफूभन्दा सिनियर आफूभन्दा आदरणीय दाई दिदीहरूको मतलब छैन, हाई हाई गर्छन्, के हाई हाई गरे हो। हामी बिचराहरूले जिन्दगीमा अब त्यो फिल्म कहाँबाट के चिट्ठा परेर खेले होला नि एक दुईवटा फिल्म, अब एउटा हिरोइनी भेटेपछि एउटा हिरो भेटेपछि कतातिर बच्चा सच्चा पारेर देश विदेशतिर गएर कतातिर थन्किन्छन् बिचराहरू है। अब आदरणीय यसो सिनियर कलाकार भेटेपछि त हामी त दाई दिदी नमस्कार भन्छौँ, परैबाट एउटा भित्रबाट श्रद्धा आउँछ नि, छैन हाई हाई भन्छन्, मुखा बुवाङ्ग हान्नु जस्तो के हो त पारा भने संस्कार कस्तो सिकेर आएको होला। उहाँ पनि चाहिँ पढ्यो अरे, ओहो डिग्री रे पढ्यो अरे, कारमा आउने रे, एउटा ब्वाइफ्रेन्ड गर्लफ्रेन्ड च्यापेर आउनु पर्ने, खोइ त्यत्रो राईसम्म हामी यत्रो वर्ष काम गर्ने, खोइ गर्लफ्रेन्ड देखायो भने जिन्दै। त्यो भुवन केसी दाइलाई नि मान्छेले बदनाम गरे पनि खोइ त फिल्म सुटिङमा मेरो गर्लफ्रेन्ड हो भनेर च्यापेर हामीले ल्याएको कहिले देखेनौँ। संस्कार छ के, जसले जे पनि पुरानो हिरो हिरोइनमा एउटा संस्कार छ। त्यो मुकुन्द भूषाल त्यत्रो दिन सुटिङमा झिँगेदाउमा बस्यो, खोटाङमा गएर बस्यो, भकुन्डे बेसी काभ्रेमा गएर बस्यो, एक दिन मेरो गर्लफ्रेन्ड छ भनेर सुने नि होइन, बोयफ्रेन्ड भनेर सुने, त्यहीँ त्यो आँचल आएको बिहा गरेको छैन, आँचलले बोयफ्रेन्ड ल्याएको, श्वेताले नगरगान सुटिङ गर्न पनौतीमा गएको, ऊ त्यो अहिले भर्खर बिहा गरेर बेहुलालाई सँगै ल्याएको। लकडाउनभन्दा अगाडि बेहुलो बोकेर आउने, लकडाउन अगाडि श्वेता खड्का, लकडाउनको पछि इन्टरभ्यूमा मेरो बिहा गर्ने कुरै छैन भन्ने, अनि एक हप्तापछि त बिहा अरे। अब यस्तो सोमत भएको हो त, यस्तो संस्कार भएको हो त, यस्ताहरूको नि कुरा गर्ने।
एकदम। झिगेदाउमा अर्को के के अधिकारी पनि हुनुहुन्थ्यो नि है, उहाँलाई कस्तो पाउनुभयो?
के ल के त केकीको, अब केकी आदरणीय दाई बद्री अधिकारीकी छोरी हो, त्यही भएर हिङ नभए हिङमा टालो हुनुपर्छ क्या, एउटा घरबाट एउटा संस्कार सिकेर आएको। अब उसलाई भेट्यो, केकीलाई अधिकारीलाई भेट्यो, दिजु दर्शन औ आँचल हाई गर्ছি पारा आयो भने रियल भने मैले मिडियामा भनिरहेको छु नि। अब आँचलसित सँगै काम गरेँ, आँचल र केकी दुइटी बुहारी भएर खेले हो मेरो र मेरो एउटा साथी हिउँबाला गौतम।